अहिले ल हेर्नु बादलहरू लागेको छ, सरर रूपमा चिसो हावा आउँदैछ। के हो यस्तो सुत्ने? घरमा सुत्न दिएको थिएन क्या बुढीहरूले?
हेर त।
ल टोली यहाँ आइसकेको छ, अब कलर यहाँ जक्सन बस्नुहुन्छ। अनि सर भन्दा पैसो दिने गाउँ नै प्यारो लाग्छ मलाई रे। ल यो पनि सही छ भने। ए एउटा यहाँ रहेछ। ए सोल्टी अब समय
हामी काउले डाँडा घुम्न आएको, यस ज्यादै चिसो हावा चलेर यो
कादर आएको होइन। हेलो एन्ड नमस्ते है सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज जट्ट लगाएर अस्तिको पाल्पाकै भिडियो हो। हामी नगरकोटदेखि पाल्पा गएका थियौँ र त्यहाँ गएर हामी होमस्टेमा बसेका छौँ र त्यहाँ गएर हामी रमाइलो गर्दैछौँ। काउले डाँडा घुमेर त्यहाँ रमाइलो गर्ने, राति रमाइलो गर्ने यताउता गरेको भिडियो छ। यो चाहिँ पार्ट 4 हो। पार्ट 3 जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउनेछ है। अब हामी पाल्पामा गएर के कसो गरेर छौँ, कतिको रमाइलो गरेर छौँ, सब चिज भिडियो आउनेछ, हेर्दै जानु होला। के के हुन्छ सब चिज भिडियोमा भेटौँ है साथीहरूलाई। ल हामी अहिले टक्क लगाएर पाल्पाको काउले डाँडा, खोइ मुक्त सर कहाँ जानुभयो यार? ल काउले डाँडामा हिँडिरहेछौँ है टक्क लगाएर। ओ मुक्त सर लगाउनु सेल्फी यो स्टिक यार, यता छ त हाम्रो पनि सेल्फी स्टिक यार। ल हाम्रो मुक्त सर, निरु सर ल आउनु ल टक्क लगाएर। हाम्रो यहाँ टोलीहरू सबै जम्मा हुँदैछ। यो चाहिँ भिडियो है। लास्टमा फेरि आउँदैन।
यहाँ म अल्टिच्युड नाप्दैछु यो काउले डाँडाको। यहाँ देखायो 1592 मिटर,
ऊ त गयो त फेरि यार, हाम्रो देखेको
1592 मिटरको हाइटमा रहेछ यो।
कति सयको?
1592।
ल काउले डाँडा 1592, 1592को हाइटमा रहेछ। ल टोलीहरू हाम्रो ल टक्क लगाएर।
एक मिनट पनि छ, एक मिनट भिडियो बनाउन सकेन यार। पछाडि आएको यार।
ल हेर्नु ल ल ल सर ल ए टोलीहरू ल हाम्रो यहाँ काउले डाँडामा धुमधाम है आजको घुमघाम हामी ल सबैजना यहाँ भेट भएर यहाँ लगाएर घुम्दैछ यहाँ। अब के हुन्छ? ए उता हुन्छ त अब
बल्ल क्लिन भयो यार, मौसम क्लिन
मौसम भयो, दामी भयो नि।
त्यो अब मलाई थाहा छैन त, तपाईँलाई क्लिन भयो क्या अहिले।
हामी यता छौँ अब यहाँ।
बाघ डाँडाबाट म निस्किहाल्छु
ल सब मौलाथार यहाँ, मौलाथार पिपल डाँडा त्यसो यहाँ। ल अहिले पुरै भएर
आउँदै फोटो खिच्न।
लगाएर यो हुल्सीको गरेर लगाएर ल यस्तो छ है ठाउँ
घाम लाग्यो, घाम लाग्यो।
अहिले फोटो एउटा उज्यालो देखिन्छ।
लगाएर।
हो, त्यहाँबाट यसरी आउने।
मौलाथार
कहाँबाट आउँछ? भैँबाट होइन, भैँबाट त्यो मुनिको।
यही त नि, उ त्यहाँ उ त्यो डाँडामा पुलेका
छ नि होइन, पुरै राउन्डिङ सबै देखेछ। ल अब ठाडो ए तेर्सो मोबाइल। एउटा यतापट्टि, एउटा फेरि यतापट्टि है। ल अब यतापट्टि। ल भयो त। ल फेरि यता गएको। ल यो भिडियो भनेको टिकटक। हाम्रो यहाँ फोटो सोटो खिचेर भ्याइएर अब जाने कार्यक्रम हुँदैछ। टक्क लगाएर हामी यहाँ ल जाऊँ सर। ल पाल्पाको यो काउले डाँडा घुमेर अब हामी टक्क लगाएर आजको बेलुकाको वासस्थानमा जाँदैछौँ। बाइकहरू यता छ, अब त्यतै गएर त्यतै बास बस्ने, त्यतै पौडा नाच्ने कार्यक्रम। त्यो गाउँमा ठ्याक्कै हामीमा जाने यहाँनिर। तर मलाई अलि देखाएको छ है, केही छैन। अब त्यतै जान्छ हामी, त्यतै भएको साथीहरू अब यस्तै छ। होला यहाँ छ, अब लगाएर जाउँ। कोही उता कोही यता भइसकेछ। ल जाम जाम, जाने होइन। ल फोटो खिच्ने कार्यक्रम भइरहेछ। अब हामी चट्ट लगाएर जाँदैछौँ। पाल्पाको काउले डाँडा अँध्यारो भइसकेछ यार, अँध्यारो भयो, अँध्यारो भयो। टक्क लगाएर यसरी सिँढीमा चढेर ल अब यसमा एउटा फोटो हानिदिनु हुन्छ। काउले डाँडाको माथि टपमा जाँदैछौँ यता, ऊ त्यतापट्टि घुम्यो। अब यता मासतिर जाँदैछौँ, कस्तो छ हेरौँ मासतिर गएर। कोही सरहरू यता अगाडि गइसक्नु भएको छ, माथि पनि त्यस्तै रहेछ। ल यस्तो छ, बादल पनि लागेको छ। आजको रात दामी हुनेछ हाम्रो। जुत्ता चप्पल बाहिर। ल पूजा गर्ने काउले देवी मन्दिरको रहेछ यो।
यो पूजा गर्ने मौला छ जस्तो लाग्छ। मौला।
हो मौला। ल यहाँबाट हेरेर यस्तो देखिन्छ काउलेको डाँडा हेर छ। लगाएर सिन दामी छ। अब चाहिँ बहुत चले डाँडामा हामी अहिले। ल हेरौँ बादलहरू लागेको छ, सरहरू चिसो हावा आउँदैछ। अब हामी एकछिन यहाँ गएर साफ लगाएर त्यो गाउँमा गएर सोडा सोडा खाँदै खाँदै कुराहरू पनि यस्तो दामी आएको छ। यस्तो छ यहाँ गर्ने ठाउँहरू छ क्या यहाँ। ल काउले देवी दामी देखेछ नि होइन ठाउँ। ल ल
नै फोन ए हाइवे माथिबाट लाउनु।
ल ल है ल हामी काउले डाँडा घुमेर होइन। ल मुक्त सर केही भनिदिनु त यार हजुरले।
आज हामी काउले डाँडा घुम्न आएको। यस ज्यादै चिसो हावा चलेर यो मुटु छुने लुम्लेको हावाले भने जस्तै मुटु छुने यो काउलेको हावाले भयो।
चिसो
आज निकै जाडो भयो कि जस कहिलेकाहीँ यस्तो गर्मी महिनामा यो जाडो ठाउँमा आउँदाखेरि निकै राम्रो हुँदो रहेछ।
दामी
तराईको उखरमाउलो गर्मीबाट बच्नको लागि यो चिसो हावा यो गर्मीको समयमा खानको लागि काउले डाँडामा आउन निकै आवश्यकता मैले महसुस गरेको छु है। सम्पूर्ण अब जति पनि साथीहरू हुनुहुन्छ, साथीभाइहरू यो भिडियो सुनिसकेपछि देखिसकेपछि यो काउले डाँडामा आउनुहोला, आन्तरिक पर्यटनको प्रवर्धन गर्नुहोला, नेपाललाई चाहिँ अब पर्यटकीय देश बनाउनको लागि सहयोग गर्नुहोला भन्ने चाहिँ म एउटा सन्देश प्रवाह गर्न चाहन्छु।
ल ओके ल उता एक लाएर ल है ल।
सन्देशमूलक
यो चाहिँ टिकटक भिडियो होइन हाम्रो, टिकटक भिडियो आउँछ।
हो। काउले डाँडा, काउले डाँडा, हावा खाने खानालाई काउले डाँडा।
ए ल काउले डाँडा ल जाऊँ ल ल जाऊँ। अब उतो उकालोमा है देख्छु टक्क लगाएर ल हते हते म पनि काउले डाँडाको टोली यहाँ आइसकेको छ। अब टक्क लगाएर यहाँ बस्नु बस्नु छ, खानपिन हुन्छ यहाँ धर्कसँग हाम्रो। ल लगाएर बसेर खानपिन गरेर खाइन्छ। ल आयो कताबाट आयो गाडी? आयो पाल्पा मित्तल जाने गाडी आयो।
निकाल जाने
कताबाट आएको होला नि, उताबाट डाँडा कता रामपुर कताबाट आएको ल। अब हाम्रो यहाँ जक्सन जम्दैछ, यहाँ जमेर टक्क लाएर अब आज यतै हुन्छ हाम्रो बास। टक्क लाएर भोलि अब पाल्पाको गर्ने मुस्ताङ गाडी।
मुस्ताङ गाडी अहिलेसम्म रहेछ त।
छ नि, चलेको नि। है पाल्पामा मुस्ताङ गाडी, भाङबारी चल्ने गाडी रहेछ यहाँ त, भाङबारी जाने गाडी रहेछ यो। ल टक्क लाएर हात धोइदिउँ। कता छ हात धुने? यता हो। ल यहाँ बहुत जाडो रहेछ यार, चिसो छ मौसम, आजको मौसम एकदम चिसो छ। अब टक्क लाएर हात धोएर खाइदिइहालौँ, खानासाना खाएर अब ल। हेर त चराहरू यस्तरी गौँथली बसेको बिचरा, गौँथली हेरौँ त यस्तरी यस्तरी बसेको, यस्तरी
बल्ल रात परेपछि मात्रै यिनीहरू गौथली चरा, यही हो गौथली चरा।
गौँथली, गौँथली चरा यस्तरी बस्न आउँछ, तर हामीले उडाउने काम गर्नुहुन्न, पाप लाग्छ। हेर यस्तरी उडिरहेछ। ओहो, मैले त यति नजिक त लाइफमा पहिलोचोटि देखेको छु यार गौँथली चरा त यार। हेर यस्तरी यार, यो ठाउँ छोड्दै छोड्दैन गौँथलीले। यस्तो छ है पाल्पामा गौँथली चराको बासस्थान। यहाँ कहिले बास कहिले छोड्दैन रे यिनीहरू, यस्तरी बस्छन्। हेर यस्तरी हामीले मोबाइल उहीँ नजिक लाँदा पनि केही गरेन यार, कहिले पनि यार। हेर हामीले यसो छोयो भनेर यतापट्टि गएर बसेछ गौँथली चरा। यता गएर बस्छ, त्यो के गर्छ, त्यहाँ गएर बस्छ। यस्तो छ, यहाँ दोकान छ, किराना दोकान। तर गौँथलीले कहिले छोड्दैन है, गौँथलीले जहिले पनि आउँछ।
यस्तै हो, आफै बच्चा हुर्क्यो भने त्यही गुड हेर्नु नि।
उहाँको यहीँ आउने, यहीँ चाहिँ बच्चा हुर्काएर आएछ यता।
गुड छ सबै छ, बच्चा हुर्क्यो भने
ए सधैँ आउने, बेलुका भएपछि त आइहाल्ने है।
साँझ भएपछि कुखुरा जस्तै हो क्या।
ए, बिहानभरि जान्छ यिनीहरू,
बिहान कुखुरा जस्तै हो क्या। बिहान 4 बजे
बिहान निस्केर जान्छ अनि त्यसो बेलुका आउँछ।
4-5 बजे बास्छ हो नि त, च्याच्या चिची कराउँछ। त्यहाँ खल्याङ्ग भएपछि ढोका खोलेर स्वाट्टै जान्छ फेरि।
ए त्यस्तो,
त्यहाँ साँझ 5 बजेपछि, 4 बजे 5 बजेपछि आउने हो फेरि।
ए त्यस्तो कुखुरा।
कुखुरा जस्तो हो क्या, कुखुरा जस्तै हामी कुखुरा पाल्छ नि त।
हजुरहरूले अहिलेसम्म के कति वर्ष भयो यो ऊ बसेको, यहाँ बसेको गौँथली बसेको हजुरकोमा यहाँ?
यो त भयो थुप्रै वर्ष हामी बसेपछि बसेको पनि
10 वर्ष भयो?
लगभग हुनुभयो होला।
ए 10 वर्ष भइसकेको छ गौँथली यसरी बास बस्न लाग्यो यहाँ, यसरी बास बसेको छ। छुनै हुन्न हामीले यति नजिक, मतलब गौँथली लाइफमा देखेको पनि थिएन। यहीँ छु म, तर गौँथली यसरी बसिरहेछ। 10 वर्ष भइसक्यो र यसरी गौँथली यही घरमा बास बसेको। बेलुका 5 बजेपछि आइहाल्ने, बिहान 5-6 बजेपछि गइहाल्ने, फेरि
6 बजीभन्दा पहिले जान्छु।
6 बजे 5:30 बजीतिर हिँडिहाल्ने है आफ्नो। बिहान 5:30 बजे हिँडिहाल्ने, बेलुका अब आइहाल्ने, फेरि 5-6 बजीतिर आइहाल्ने। आएर गुँड पनि लाख, बच्चा पनि झन् लाख। यस्तो छ यो पाल्पा निस्ती गाउँपालिका धर्कसिंहमा।
जाडो
यो निस्ती गाउँपालिका धर्कसिंह कति हो वडा नम्बर?
निर्ती गाउँपालिका वार्ड नम्बर 3 धर्केसिंह।
वडा नम्बर त्यहाँ धर्कसिंह, धर्कसिंह। यहाँ यसरी बसिरहेको छ गौँथली चरा। ल यहाँ बसिरहेछ, तर गौँथली र म यहाँ सँगै छु। गौँथलीले छोड्दैन ठाउँ। कति राम्रो यार, तर बस्ने ठाउँ पनि बनाइदिएको रहेछ, यस्तो राम्रो।
जाडो रहेछ जाडो लाग्थ्यो र
ल कति राम्रो लाग्यो मलाई यार। ए गुँड पनि छ, उता पनि गुँड छ, गुँड बनाउने यहीँ बस्ने। यिनीहरूलाई जति लहडे पनि जान्दैन क्या, यहीँ बस्ने अरे गौँथली यस्तो।
लाइफमा 1590 1600 मिटरको हाइटमा यसरी जाडो।
तर म यहीँ छु, हाम्रो सर पनि त्यहीँ हुनुहुन्छ, म पनि यहीँ छु।
गौथली देखाइ, गौथली गौथली हेरौँ है।
चराहरू दोकान पनि यहीँ छ।
गौथली चरा।
यहीँ यहाँ चाहिँ बच्चाले टाउको निकालेर बसेछ, उठ्छ है बिचरा बच्चा उडी यार, पाप लाग्यो। यस्तरी सेट्ट लाएर यहीँ छ, म पनि यहीँ छु। तर गौँथली चरा यस्तै छ है, बासी छ गौँथली चराको।
कोही
ल ल ल ल ल जानु ल ल, हाम्रो डिबी सरले ल छोप्ने रे, ल छोप्नु छोप्नु त, छुनु छुनु चुस्स छुनु ल ल।
त्यही भनेको मैले
अब ओहो के हो यो त, तपाईँको हात त ऊ रहेछ, लामा जस्तो रहेछ यार।
लाडी झल्काइदिएको त।
ल मेरो यहाँ छोप्न आउनु त, ल अब गौँथली सबै उडे। बिचरा बसौँ भयो, बास बसेकोलाई चलाउनु हुन्न, पाप लाग्छ। ल ए गौँथली यस्तरी बसिरहेको छ यहाँ। ल अब हामी छुन्न गौँथली।
अब
यहाँ पनि गुँड यहाँ छ। ल अब नछुने, अब ल जाउँ ल।
होइन?
अन छ ल।
ल अब म तपाईँले आइफोन बुक गर्नुपर्छ रे यार।
आइफोन त अब चार्जमा छ यार। ए एउटा यहाँ रहेछ। ए सोल्टी अब समय अब ए उडिहाल्यो यार। ल ए हातमै सबैबाट। ल हे सबै उडाउनु भयो यार। खै यहाँ त यहाँ राति भएपछि चाहिँ हामी झट्ट लगाएर खानासाना खाइयो। अब यहाँ सुत्ने बेला पनि भयो, 10 पनि बजिसक्यो, 10:30 भइसक्यो है। साथीहरू यस्तै छ। राति भइसकेको छ, टक्क लगाएर। के हो यस्तो सुत्ने? घरमा सुत्न दिएको थिएन क्या बुढीहरूले?
हेर त।
ल
तम्बु ठोके हेर त।
आयो। यस्तो होमस्टेमा पुरै सरहरू। ल हेर यहाँ सुत।
5 रुपियाँ गोटी कहाँ हाके?
पुरै मोबाइल चार्जमा राखेर सुतिरहेको। ल रमाइलो बनाएको सुत्नको हो, 10 बजे पनि सुत्ने।
5 रुपियाँ गोटी कहाँ फाल्ने हो कि?
ल ए, ल। खै, बजाउनु जाने नि क्या हो?
ल ल थमन सर, ल ल एकदम ल ल ल।
अब नाच्नुपर्छ हामी।
बरु त्यतै जानुहुन्थ्यो कि रमाइलो गर्ने कहाँ हट्यो?
अब नाच्नुपर्छ हो कि नि भन् त।
आधुनिक गीत बोलाउन ल।
मोबाइल चलाउनु कहाँ
दिनै हुने थियो भेट बाट बेसीमा छ भमरा आउँदै गर निर्माया माया नमार।
ल झ्यालमा कता उठ्नुहुन्छ कहाँ छु म? झ्यालमा छु क्या हो?
घाँस दाउरा।
ल माताले पनि बोलाउन न। ल हामी अहिले खादरमा नहसाउने त त्यस्तो कुरा नगर्ने। ल खादरमा आएको छौँ है टोलीहरू नाच्नको लागि। यहाँ पुरै उसको लागि आफ्नो मुखले गाउँदा गाउँदै ऊ भएर यहाँ आएको छौँ। यहाँ मुस्ताङ गाडी बन्द रहेछ। ए यहाँ लेखिरहेछ, ऋण दिने सर भन्दा पैँचो दिने गाउँ नै प्यारो लाग्छ मलाई रे। ल यो पनि सही छ भने। ल
नेवारहरू जति बढेर पिट्नु पर्ने रहेछ।
कसलाई?
मलाई मेरो दाजुभाइ सबै ज्याइ जेठान बोलाएर
ल ऋण दिने सर भन्दा पैँचो दिने गाउँ नै प्यारो लाग्छ मलाई भनेर छ यहाँ।
तपाईँलाई
दामी छ। ल ल जक्सन भाङमारी।
मलाई
ल मुस्ताङ गाडी रहेछ यहाँ बसिरहेको छ। हाम्रो यहाँ नाचगानको भनेर चाहिँ खादरमा आएर रोकेको छ। यहाँ सबै टोलीहरू बाइकहरू राखेको छ, उता पनि राखेको, यता पनि राखेको छ। तर कुराकानी के भयो भन्दा के भयो चेतन सर?
के भएको छैन।
हरा नाच। ल नाचगानको लागि यार। ल अहिले हामी धरसिङबाट खादरमा आएको छौँ।
हाम्रो मान्छे हो।
हेरौँ है मौरी कस्तो बसेको छ।
यो आगोमा सुतिसकेको मान्छे कसरी आएको यार?
यता नि मौरी घम आमामामा। ए यहाँ पोहोरमा हेरौँ कस्तो बसेको छ यार। यता मौरी, यता मौरी, घमै घम। ल टोलीहरू के हो नाच्दैन होला जस्तो छ आज। गएर सुत्न पर्ला जस्तो छ। खादर है, निस्ती 3 खादरमा हामी पाल्पाको बाइकहरू यहाँ छ हाम्रो, उता छ, यस्तै भइरहेछ।
दुइटै फिल्डर छ यहाँ।
ल मौरी यहाँ पनि बसिरहेछ। यता हेर पक्की घर खतरा नाचगान गर्नलाई दामी छ ठाउँ, तर कोही छैन मान्छे। पुरै खमै खम रहेछ यता मौरीको खम खम। यता दोकान छ है।
यता दोकान छ, म यहाँ छु।
टोलीहरू सबै दोकानमा बसिरहेछ। ल 12 बजिसकेपछि ट्याक्लुक्कै 12 बज्दा पनि टोलीले दोकान छोडेन अहिलेसम्म।
रातिको 12 बजीसम्म पनि हाम्रो लागि सेवा गरिदिनु भएको छ। थियो भने ढल्नु
कति हो कति हो भन्नु ए हाम्रो अब भन्ने सर हुन्छ यहाँ।
यताको त मेरो
ल सर्लक्क लाएर अब हामी फेरि धर्कसिंह गइन्छ अब खादरबाट। यहाँ भएन नाचगान, अब धर्कसिंह गइन्छ अब। ल जाउँ भयो टोलीहरू, अब यहाँ सबै चिज बन्द भइसक्यो यहाँ। ल अब हामी घरतिर जाँदैछौँ। अब जाउँ ल जाउँ भयो। के हो यस्तो अब तले सुतेर हुन्छ यार। ल जाउँ ल। अब हामी अब जाने, अब सर्लक्क लाएर फर्केर फेरि त्यही जाने धर्कसिंहतिर, अब गएर सुत्दिने अब।
तपाईँको त्यो सबै बन्द हुन्छ भोलि। तपाईँ भोलि पनि म एक
कादरमा आएको होइन?
कादरमा दुईटै चप्पल लगाएको होला, पछि पलानै क्यान्सल भयो होला।
ड्राइभरहरूले डप्पा तारो होला क्या।
हल्ला यार अहिले।
ल जाम ल, हो निरु सर जाम जाम ल। कादरमा आएर हाम्रो यहाँ ल आइयो हामी दर्गसिंह। अब जाम हो सुत्ने यार, निन्द्रा पनि लाग्यो, झुपुक्क बनायो निन्द्रा।
पानी हो।
अब सुत्नु पर्छ दर्गसिंह। अब हामी सुतेर बिहान उठिन्छ अब। जाम जाम ल। आजको हाम्रो सुतै पाल्पाको दर्गसिंहमा होमस्टेमा सुत्दैछौँ। टक्क लाएर सुतेर अब बिहान उठिन्छ अब भोलि बिहान। ल सबैजना जम्मा भइयो।